यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेताजीहरू, आज हामीसँग थुप्रै नेताजीहरू हुनुहुन्छ, मैले नाम लिइरहिन किनभने अघि नै नाम सबै नेताजीहरूको आइसकेको छ। प्रदेश इन्चार्ज हुनुहुन्छ, जिल्ला इन्चार्ज हुनुहुन्छ, स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, प्रदेशका अध्यक्षहरू हुनुहुन्छ, पोलिट ब्युरोका सदस्यहरू हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसकारण मैले सबैलाई एकमुष्ट अभिवादन भनेको हुँ। सबै साथीहरूलाई धेरै धेरै अभिवादन छ। खास गरी आज म भर्खरै पार्टी प्रवेश गर्नुहुने विद्यानन्द राजवंशी होइन, विद्यानन्द राजवंशीजी लगायतका सबै साथीहरूलाई पार्टीमा अर्थात् नेकपा एमाले पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। सिँगै पार्टीको तर्फबाट, हामी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत छ। उहाँहरूले ठिक निर्णय गर्नुभएको छ। मानिसहरूलाई गठबन्धन के होला, यो देश बिगार्ने गठबन्धन, वामपन्थी सरकार ढाल्ने गठबन्धन, दक्षिणपन्थी सरकारको नेतृत्वको गठबन्धन, यो राष्ट्रियताको आन्दोलन विरोधी गठबन्धन, यो लोकतन्त्र र लोकतान्त्रिक आचरण व्यवहार विरोधी गठबन्धन, यो शान्ति विरोधी, स्थिरता विरोधी, स्थायित्व विरोधी, यो सदाचार र स्वच्छता विरोधी, भ्रष्टाचार नियन्त्रण अभियानको विरोधी यस्तो गठबन्धन यो बनेको छ। यसले के गर्ला भन्ने मान्छेहरूलाई अलि दुविधा केही मान्छेहरूमा देखिन्थ्यो। अहिले प्रवेशको देशभरि जस्तो लहर चलेको छ नेकपा एमालेमा प्रवेशको, एमाले सरकारमा छैन, सरकारमा हुने पार्टीका नेता कार्यकर्ताहरू ती पार्टी छोडेर नेकपा एमालेमा ठुलो ठुलो सङ्ख्यामा प्रवेश गरिरहनु भएको छ। अहिले म यहाँ आइपुग्न अलिकति ढिला पनि भयो। विराटनगरमा बृहत पार्टी प्रवेश कार्यक्रम थियो, बृहत पार्टी प्रवेश कार्यक्रम त्यहाँ थियो र हामी त्यो पार्टी प्रवेश कार्यक्रममा अलिकति ढिला भएको हुनाले यहाँ आउन पनि अलिकति ढिला भयो। फेरि हामीले यहाँ त्यसै गरी बृहत पार्टी प्रवेश कार्यक्रम सञ्चालन गर्यौँ। अब गठबन्धनमा भुइँचालो गएको छ, गठबन्धन डगमगाएको छ। मैले भनिरहेको थिएँ पहिलेदेखि, नेता नेता एकातिर, जनता जनता एकातिर हुन्छ। नेकपा एमाले जनताको पार्टी, जनताको अगाडि एमाले हुन्छ, एमालेका पछाडि जनता हुन्छ र जनता सूर्यको साथमा हुन्छ, जनता एमालेको साथमा हुन्छ, नेताहरू गठबन्धनका साथमा हुन्छ। केही नेता गठबन्धनका नेता गठबन्धनमा हुन्छन्, बाँकी जनता कार्यकर्ता एमालेमा हुन्छ। आज वास्तवमा त्यो यथार्थमा परिणत भइरहेको छ। सारा नेता कार्यकर्ताहरू देशभरि एमाले प्रवेश गरिरहनु भएको छ, अरू पार्टीहरू परित्याग गरिरहनु भएको छ। नबुझेर परित्याग गर्नुभएको छैन। एमाले कुनै लोभ लालचमा पारेर, डर त्रासमा पारेर, कुनै धाक धक्को लगाएर धम्की दिएर अथवा कुनै प्रकारको आश्वासन बाँडेर प्रवेश गराइरहेको छैन। एमाले देश बनाउने साझा अभियानमा सरिक हौँ भनेर, देश विकास गर्ने अभियानमा सरिक हौँ भनेर सबैलाई आह्वान गरिरहेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गरौँ, हामी सबै मिलेर देशलाई समृद्ध बनाऊ र नेपाली जनतालाई सुखी बनाऊ।
यस अभियानमा हामी सारा नेपाली एकजुट भएर अगाडि बढौँ भनेर आह्वान गरिरहेको छ। त्यही आह्वानका भरमा, त्यही आह्वान र नेकपा एमाले हिजो गरेका कामहरूको आधारमा नेकपा एमाले अरूले 20 वर्षमा गर्न नसक्ने कामहरू मौका मिल्यो कि गरेको छ। म तपाईहरूको यस ठाउँको प्रतिनिधि, मैले गृहमन्त्री हुने मौका पाउने व्यक्तिकै देशमा गृह मन्त्रालय कस्तो हुनुपर्छ, कसरी सञ्चालन गर्नुपर्छ भनेर नमुना सञ्चालनको रूपमा देखाएँ। म परराष्ट्र मन्त्री भएपछि अरू थुप्रै कामहरू छन्, तर ती कुरा छोडिदिउँ। एउटा मात्रै काम, झापा र मोरङमा 1 लाख भन्दा बढी भुटानी शरणार्थीहरू छाप्रा मुनि प्लास्टिक मुनि तडपिएर बसेका थिए। विदेशीले कति बेर खान दिन्छ र खाउँला भन्ने अवस्था थियो। छोराछोरी कसरी पढाउने, जागिर खान पाइँदैन, किनभने उनीहरूले कुनै देशको नागरिकता त पाउँदैन। उनीहरू भुटानी हुन्, भुटानमा नागरिकता पाउनुपर्ने, भुटानले लखेट्यो, कसले दिन्छ नागरिकता? कहीँको नागरिकता नहुने, कहीँको नागरिकता नपाउने त्यो अवस्था थियो। उनीहरूको तेस्रो देशमा व्यवस्था, बसोबासको व्यवस्था मिलाएपछि अहिले 1,15,000 भन्दा बढी भुटानी शरणार्थीहरू, 1,10,000 भन्दा बढी त अमेरिका एक्लै छ, एक्लै एउटा अमेरिकामा मात्रै 1 लाख भन्दा बढी भुटानी शरणार्थीहरू गएका छन्। उनीहरूले राम्रो घर बनाउन पाएका छन्, राम्रो गाडी किन्न पाएका छन्, राम्रा विद्यालय र कलेजमा विद्यार्थी पढाउन पाएका छन्, राम्रो जागिर पाएका छन्, राम्रो आम्दानी गरेका छन् र उनीहरू एउटा सहज जीवन बिताएका छन्। उनीहरूले अमेरिकाको नागरिकता पनि प्राप्त गरेका छन्। उनीहरू अहिले भुटानी शरणार्थी होइन, अमेरिकी नागरिक भएर बसेका छन्। त्यसै गरी अस्ट्रेलियामा र क्यानाडामा अरू विभिन्न देशमा पनि सुखी जीवन। यहाँका हामीले ती पुराना छाप्राहरू अब बिस्तारै हटाउँदैछौँ, धेरै छाप्राहरू हटे, ती काम हामीले गर्यौँ। 51 सालमा सरकार बन्न मौका मिलेको थियो। हाम्रो बहुमतको सरकार थिएन, तर पनि सामाजिक सुरक्षाको अवधारणा, ज्येष्ठ नागरिकलाई सम्झिनुपर्छ भन्ने कुराको सुरुवात त्यति बेला गरियो। सेना प्रहरीका जवानहरू श्रेणीविहीन अवस्थामा थिए, उनीहरूलाई श्रेणीमा स्तरोन्नति गर्नुपर्छ भनेर मै गृहमन्त्री हुँ जसले सेना प्रहरीका जवानहरूलाई श्रेणीमा उत्तीर्ण गरायो, तनखा वृद्धि गरायो। यी कामहरू मैले सम्झाइरहनु पर्ला जस्तो लाग्छ। आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत देशभरि नै बाटा घाटा, स्कुल, स्वास्थ्य चौकी आदि व्यापक रूपमा निर्माण भए र एउटा नयाँ विकासको लहर, विश्वासको लहर, गाउँ गाउँबाट मान्छे जागे भने आफ्नो गाउँ आफै बनाउन सकिने रहेछ, आफ्नो ठाउँ आफै बनाउन सकिने रहेछ, आफ्नो विकास आफैले गर्न सकिन्छ भन्ने भावना। त्यसपछि संविधान निर्माण गर्न हामीले पहल गर्यौँ, हामीले अगुवाई गर्यौँ संविधान निर्माणको काममा। र म प्रधानमन्त्री भएपछि एकपछि अर्को ठुला ठुला महत्त्वपूर्ण कामहरू त्यो सरकारले गर्यो। हुलाकी राजमार्गको पीडा मलाई थाहा थियो, त्यसकारण हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर मैले अभियान सुरु गरेँ। र आज लेराको पुल अलिकति तयारी भएको छैन, किन ठेकदारले तयारी नगरेको हो मैले बुझेको छैन त्यो। अब बुझेर त्यो हामी तयारी गराउँछौँ, छिट्टै नै लेराको पुल पनि तयार हुन्छ। रतुवाको पुल प्राविधिक गल्तीले त्यो अल्झिएको छ र किन अल्झाएर राखेको त्यसलाई टुङ्ग्याए हुने हो, त्यो ठेकदारसँग कुरा गरेर हामी टुङ्ग्याउँछौँ र यो पनि बन्छ। यसो गरेपछि भद्रपुरबाट मेचीको किनारबाट महाकालीको किनारसम्म नेपालको दक्षिण सिमानाको छेउै छेउबाट राजमार्ग कुद्छ। मैले पहिलोपल्ट सरकार छोडेपछि फेरि सिङ्गल लेनको भनेर सानो बाटो बनाउने तयारी गरेको रहेछ। मैले फेरि त्यसलाई डबल लेनको गरेको छु। तपाईँहरूले गौरीगञ्जमा देख्नुभएको छ, तपाईँहरूले कृष्णको पुल देख्नुभएको छ, रतुवाको पुल देख्नुभएको छ, अरू पुलहरू देख्नुभएको छ, यही गेउरियाको पुल, कत्रो सपना थियो गौरीगञ्ज र खजुरगाछी एउटै बजार जस्तो छ, तर गेउरियाको पुलले छुट्याइदिएको छ खोलाले। त्यस ठाउँमा गेउरियाको पुल तपाईँहरूले देख्नुभएको छ। म यो ठाउँ आउँदा पाडाजुगेबाट गौरीगञ्ज आउने बाटो बनाइदिनु पर्यो, गौरीगञ्ज खजुरगाछी, पाडाजुगेबाट खजुरगाछीसम्मको बाटो बनाइदिनु पर्यो भन्ने आउँथ्यो। अहिले हामीले त्यो बाटो पनि बनाएका छौँ। अल्ताबारीको बाटो तपाईँहरूले देख्नुभएको छ, मैले त हेरेको छैन, तर मलाई लाग्छ बनिसकेको छ, किनभने त्यसमा बजेट छ। अघि विद्यानन्दजीले यहाँको विकासको कुरा गर्नुभयो, त्यसै कारण अब गौरीगञ्ज खजुरगाछी पछाडि पर्नु हुँदैन भनेर यस ठाउँलाई स्मार्ट सिटी बनाउनका लागि सर्वेको कामका लागि हामीले पैसा छुट्याइसकेका छौँ। सर्वे भइसक्या या हुँदैछ सर्वे, र हामी स्मार्ट सिटी बनाउँछौँ। म प्रधानमन्त्रीबाट हटेपछि फेरि काटिदिएको रहेछ स्मार्ट सिटी, अहिले फेरि हामीले स्मार्ट सिटी पछि राखेका छौँ र यो ठाउँ त स्मार्ट सिटी हुन्छ। जग्गाको भाउ बढाउन चाहिँ हतार नगर्नु होला साथीहरू। स्मार्ट सिटी हुन्छ र यो ठाउँ अन्तका सहरहरू जस्तो गजागुजुक परेको भन्दा बाटाहरू राम्ररी छुटिएको, स्कुल कहाँ, कलेज कहाँ, पार्क कहाँ, खेलकुद गर्ने ठाउँ कहाँ, फाउन्टेन पार्क कहाँ, वाटर पार्क कहाँ, बालबालिकाका लागि खेल्ने ठाउँ, ज्येष्ठ नागरिकहरूका लागि बस्ने ठाउँ, खेल्ने ठाउँ, मनोरञ्जनका ठाउँहरू कहाँ, अस्पताल विद्यालयदेखि लिएर सबै ठाउँहरू कहाँ कहाँ भन्ने कुराहरू छुट्याएर स्मार्ट सिटी हामी बनाउँदैछौँ। र यो कुरा मलाई लाग्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला, यस ठाउँमा मात्रै होइन, यहाँको खानेपानी, यहाँका बाटा र यस ठाउँमा उद्योग धन्दाहरू, अहिलेसम्म यस ठाउँमा उद्योग धन्दाहरू छैनन्। अब यस ठाउँमा उद्योग धन्दाहरूको स्थापना गरिनेछ। स्मार्ट सिटी हुनुको अर्थ नै उद्योग धन्दा स्थापना गरिने हो। हामीले दमक लखनपुर भनेको कमल दुईटा पालिकाहरू मिलाएर त्यहाँ अझ यो पनि पर्छ होला, गौरादह पनि पर्छ होला है, दमक नगरपालिका, गौरादह नगरपालिका र कमल गाउँपालिका तिनटामा पर्ने गरी विशाल औद्योगिक क्षेत्र निर्माण गर्ने काम अगाडि बढाएका छौँ। त्यो औद्योगिक क्षेत्र निर्माण गरेपछि झापा जिल्ला 2100 बिघाको क्षेत्रफलमा त औद्योगिक क्षेत्र हुनेछ, जहाँ लाखौँ व्यक्तिहरूले यहाँ जति हामी झापालीहरूलाई रोजगारी जति चाहिएको छ त्योभन्दा बढी रोजगारीका अवसरहरू त्यो एउटा औद्योगिक क्षेत्रमा सुरु हुन्छ। प्रत्यक्ष रूपमा र परोक्ष रूपमा धेरै लाख मान्छेले रोजगारीका अवसरहरू प्राप्त गर्छन् यो जिल्लाभन्दा बाहिरका सबै। र नेपालको यो ठाउँ त्यसको असर यो यहाँ स्मार्ट सिटी बन्ने, त्यहाँ औद्योगिक क्षेत्र बन्ने, त्यो भइसकेपछि उता दमकमा ठुलो बिजनेस कम्प्लेक्स 18 तलाको 10 कट्ठा जमिनमा त भवन मात्रै छ, त्यत्रो नगरपालिकाको स्वामित्वमा सायद हुने गरी होला। त्यो नगरपालिकाको स्वामित्वमा हुन्छ होइन, नगरपालिकाले पछि हस्तान्तरण बनिसकेपछि सरकारले बनाउँछ र बनिसकेपछि नगरपालिकालाई दिन्छ। नगरपालिका दमक नगरपालिका, त्यसपछि भनी नगरपालिका हुन्छ। यसै पनि र त्यस टावरबाट दमकबाट हामी त्यसको छतमा गएर उतापट्टि लगभग झन्डै झन्डै टाढा इटहरीको छेउछाउसम्म देखिएला, पूर्वतिर भन्ने हो भने बिर्तामोड आदि अहिले नै देख्न थाल्यो होला, बिर्तामोड टाढैबाट देखिन्छ। 18 तला हुन्छ र त्यसभन्दा माथि 28 मिटर कति, 28 मिटर 72 मिटर लगभग त्यो उच्चा हुन्छ भवन नै। 6वटा लिफ्ट हुन्छन् त्यसमा, 6वटा लिफ्टबाट चढेर जाने हो, झर्ने हो। र ठुलो बिजनेस कम्प्लेक्स, अनेक व्यापारिक कारोबारहरू, बजार, यस्ता खालका कामहरू हुन्छन् त्यहाँ।
त्यहाँ अस्पताल पनि चल्न सक्छ, त्यहाँ विद्यालय चल्न सक्छ, त्यहाँ क्याम्पस चल्न सक्छ, अनेक चिजहरू त्यो एउटा भवनभित्र एक एक तलामा एउटा चिज चल्न सक्छ। 10 कट्ठा जमिनको घर भनेको सानो हुँदैन। 10 कट्ठामा त त्यो भवन मात्रै छ। 10 कट्ठा जमिनको भवन 10 कट्ठामा 18 तला भनेको थोरै हुँदैन। त्यसले विशाल कम्प्लेक्स, यो एरिया सिँगै एरिया जति त त्यसको घर मात्रै छ, यो पर मन्दिरदेखि यता विशाल कम्प्लेक्स त्यो हुन सक्छ। त्यसर्थ विकासका सन्दर्भमा, नदी नियन्त्रणका सन्दर्भमा, पुलहरू निर्माण गर्ने सन्दर्भमा, यहाँको विकासको सन्दर्भमा पनि हामीलाई थाहा छ, हामीले के गरेका छौँ भन्ने पनि जनतालाई थाहा छ। अब बाँकी कामहरू गेउरियाको आसपास नियन्त्रण गर्नुपर्नेछ, अहिले कटान गर्दैछ, त्यो कुरा धेरै ठुलो कुरा हो। तपाईँहरू अनौठो नमान्नु होला, कुनै समय रेडियो टेलिभिजन फुत्त खोल्दाखेरि, मोबाइल फुत्त खोल्दा गठबन्धन चुनियो अरे भने सुन्नुभयो भने छक्क नपर्नु होला, किनभने यो गठबन्धन भनेकै त्यस्तै हो, यो जति बेला पनि चुनिन सक्छ। यो धरापमा छ। सलाइका बट्टाहरू थुपारेर पलको घर जस्तो बनाउनु हो भने कति बेर ढल्छ टुङ्गो हुँदैन। यो त्यस्तै हो। सलाइका बट्टा थुपारेको छ, ती एक अर्कामा तिनीहरूको कुनै सम्बन्ध छैन, पिलर छैन। पिलर नभएको आफ्नो आफ्नो स्वार्थ हेरेर त्यहाँ एकजुट भएका छन्, एकगठ भएका छन्। एमालेका त्रासले जोगिनका लागि त्यस ओडारमा पस्या छन्। त्यो ओडार कति बेर भत्किन्छ आफै थाहा छ। त्यसमा त्यो भत्किने ओडार हो, त्यो कुनै समय भत्कियो भने पनि अनौठो मान्नु पर्दैन। आतङ्क छ त्यहाँ, भत्किन सक्छ। भत्कियोस् कि नभत्कियोस् हामीलाई मतलब छैन, तर नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा शानदार ढङ्गले बहुमत ल्याउँछ। मान्छेहरूले प्रचार गरिराखेका छन्, सञ्चार माध्यमहरू कराइराखेका छन्, यो गठबन्धन यस्तो उस्तो, एमाले कमजोर, एमाले एक्लै बहुमत ल्याएर देखाउँछ, एक्लै। पोहोर साल हाम्रो पार्टी ध्वस्त पार्न खोजियो, फुटाइयो दुई दुईपल्ट, नेताहरूलाई त निष्कासनै गर्ने सम्मका, पार्टी कब्जा गर्ने, ध्वस्त पार्ने, यी सबै प्रयास भए। मलाई पनि तपाईँहरूले सुन्नुभयो होला, नेपालमा अहिलेसम्मको सबभन्दा ठुलो मजाक, साह्रै ठुलो मजाक, नेपालमा कहिल्यै त्यस्तो ठुलो मजाक भएको थिएन। त्यो मजाक मलाई पार्टीबाट साधारण सदस्यबाट समेत निकाले दुई चारजना बसेर, अरे भन्ने सुनियो, तपाईँहरूले पनि सुन्नुभयो होला, अरे भन्ने त्यो हुने कुरा थियो र। यस्तै खालका कामहरू यिनीहरू गर्छन्। यो गठबन्धन त्यस्तै हो। यो अहिले जुन गठबन्धन बनाएका छन् यसको कुनै भविष्य छैन। कति बेला कुन चाहिँ सलाइको बट्टा खुस्रुक्क त्यहाँबाट खुस्किन्छ र गर्लाङ गुर्लुङ जान बेर लाग्दैन। सुन्नुभयो होला नि तपाईँहरूले, छोडेको छोडेको चाहिँ हामीले तिमीहरूले फालेको फालेको लिनुपर्ने रोएको सुन्नुभयो होला नि। अनि जुठो पुरो खाना भनेर गएपछि बिहेमा दुलालाई दुलैलाई छुट्याएको हुन्छ नि भुँडे भाग भनेर, अनि जुठो पुरो खान गएकालाई भुँडे भाग छुट्याइदिन्छ त, त्यहाँ भुँडे भाग दिन्छ त। भुँडे भाग भनेको अर्को छुट्टै भाग, यो नेपाली एउटा खास खास ठाउँहरूमा यो प्रचलन छ, सबै ठाउँमा त नहोला। दुलै लिन जाँदाखेरि बेहुलीतर्फकाले खाना खुवायो भने एउटा भुँडे भाग भनेर राखिदिइहाल्छ दुलालाई। दुलै लिएर आएपछि घरमा दुलैलाई पनि सायद भुँडे भाग भनेर अर्को भाग पनि दुई भाग खाऊ भनेर खुसियालीमा राखिदिएको हुन्छ। त्यहाँ दुई भाग खुवाउन लग्या हो र, त्यहाँ अतिरिक्त भाग दिउँला भनेर लग्या हो र त्यहाँ। त्यसकारण त्यो त उहाँहरूले सहनुपर्छ। अनि दुई पाइला पर नदेख्ने के हुन्छ, भविष्य थाहा नपाउने, चम्किएर उफ्रिएर हिँड्ने, आन्दोलन बनाउनुपर्छ भन्ने नबुझ्ने, आफ्नो स्वार्थका पछाडि कुद्ने भएपछि त्यस्तै हुन्छ। अहिले पनि म ती साथीहरूलाई भन्न चाहन्छु, तपाईँको खल्तीको रुमालले तपाईँका आँसु पुछेर सक्ने छैन। त्यहाँ तराईतिर हुन्छ नि गम्छा, गम्छा चाहिन्छ, गम्छा। त्यति आँसु बगाउने दिन आउँछ। ती बस्नुभयो भने छोड्नुहोस्, यता फर्किनुहोस्, रुनुपर्छ त्यहाँ बसेर तपाईँहरूले, अपमानित हुनुपर्छ, साँच्चैको अपमानित तपाईँहरूले। छोड्नुहोस् त्यताको बाटो, त्यस्ता बाटोतिर हिँड्ने। त्यसो भएर रसुवामा एउटा ठाउँ यस्तो छ जहाँ गाई त्यो बाटोमा पस्यो भने फर्किँदैन। त्यसो ओरतिर परतिर घाँस टिप्दै टिप्दै, घाँस चपाउँदै चपाउँदै, यसो च्याप्प समाउँदै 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 चर्दै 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 जान्छ। बाटो साँगुरो हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, झन् झन् साँगुरो, अन्तिममा पुगेपछि गाई फर्किनै नसक्ने गरेको साँगुरो हुन्छ। उतापट्टि बाटो छैन, अब फर्किनु त पर्यो, फर्किने यसो खोज्दा टङ्गरङ्ग लड्छ। उहाँहरू त्यस्तै बाटोमा पस्नु भएको छ। बाटो साँगुरो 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 हुँदै जान्छ, अन्तिममा फर्किने ठाउँ हुँदैन, फर्क्यौँ भन्दा पनि लडिन्छ। त्यो ठाउँमा पुग्नभन्दा अगाडि फर्किने ठाउँ हुँदै हामी भनिराखेका छौँ, फर्किनुहोस्। आज प्रवेश गरेका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँहरूले ठिक पार्टी छान्नु भएको छ, जसले तपाईँहरूलाई धोका दिने छैन, बनावटी कुरा गर्ने छैन, झुटा आश्वासन दिने छैन, नहुने कुरा गर्ने छैन, नचाहिने सपना बाँड्ने छैन, धोकापूर्ण कुराहरू गर्ने छैन। यस पार्टीमा आउनु भएको छ तपाईँहरूलाई वास्तवमा धेरै धेरै स्वागत छ, धेरै धेरै बधाई छ। तपाईँहरूले ठिक समयमा ठिक पार्टी छान्नु भएको छ। सब मिल्ने हो, सब मिलेर जनताको सरकार बनाउने हो, देशभक्त सरकार बनाउने हो, लोकतान्त्रिक सरकार बनाउने हो, जनता हेर्ने सरकार बनाउने हो, जनता मार्ने सरकार होइन, हेर्ने सरकार बनाउने हो। जनताका पीरमार्का हेर्ने, जनताको गरिबी हेर्ने र त्यो समस्या समाधान गर्ने, सुकुम्बासीका समस्या समाधान गर्ने, बेरोजगार युवाहरूका समस्या समाधान गर्ने, बालबालिकाको पढ्ने व्यवस्था गर्ने, ती कामहरू हामी गर्नेछौँ। अहिले हामीले आधारभूत तहसम्मको शिक्षा निःशुल्क भनेका छौँ। निःशुल्क विद्यालयको व्यवस्था त्योभन्दा माथिल्लो तहमा अब चुनाव घोषणापत्र आउँदा हामीले अझ माथिसम्मको व्यवस्था गरेर चुनाव घोषणापत्र छिटै ल्याउँदैछौँ र कुन कुन क्षेत्रमा कसरी काम गर्छौँ भन्ने कुरा पनि घोषणापत्रमा हामी ल्याउनेछौँ। नयाँ प्रवेश गरेका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू निराश हुनुपर्ने छैन। व्यर्थै पार्टी प्रवेश गरिएछ एमालेमा भन्ने समय आउने छैन। यसको अर्थ पसारमा बिउ राख्दै गर्दाखेरि नै हँसिया लिएर धान काट्न आउनुहोस् म भन्दैन। बिउ राख्दै गर्दाखेरि त बिउ त उम्रिँदै गरेको हुन्छ। उम्रिएको बिउलाई रोप्नुपर्छ, रोपेपछि सामा आदि फाँक्नुपर्छ, गोडमेल गर्नुपर्छ, मल हाल्नुपर्छ, पानी लगाउनुपर्छ, कुलो फर्काउनुपर्छ, सबै चिज गर्नुपर्छ, अनि धान फल्छ। फलेपछि मात्रै काट्ने हो। एकैचोटि हामीले प्रतिफल पाइहाल्छौँ। एमालेमा प्रवेश गर्नुभयो, भरे फर्किएर घरमा जाँदाखेरि घरै परिवर्तन भइराख्या, कच्ची घर पक्की भइराख्या हुँदैन, त्यही घरमै तपाईँहरू फर्किनुपर्छ आज। तर कति हो भने नेपालका सबै कच्ची घरहरूलाई पक्की बनाउने सङ्कल्प नेकपा एमाले लिएको छ। 2-4 वर्ष लाग्ला। फुसका छाना हटाउनका लागि टिन जस्ता पाता उपलब्ध गराउने हामीले घोषणा गरेका छौँ। त्यसका लागि फर्किनु पर्दैन। कसैको घरमा फुसको छाना छ र टिन चाहिन्छ भने त्यो त अहिले पनि सरकारले उपलब्ध गराउँछ, किनभने त्यो हामीले नीति लिएका छौँ, हामीले नीति लिएका छौँ। यदि सरकारले गराउँदैन भने हामी गराउँछौँ, गर्न लगाउँछौँ सरकारलाई। त्यो सरकारको नीति हामीले बनाएका छौँ। फुसको छाना अब नेपालमा हुनुहुँदैन, किन फुसको छानामा धेरै आग लागेको। फुसको छाना भनेको पिलर नभएको हुन्छ, जग नभएको हुन्छ, बिम नकसेको हुन्छ, त्यसमा ढलान भन्ने कुरा हुँदैन, किन त्यो फुसको हो। त्यसमा बढ्ता भए बाँस काठसम्म लागेको हुन्छ, अरू केही हुँदैन। त्यो आगलागी पनि हुनसक्छ, हावाले पनि उडाइदिन सक्छ। त्यसकारण फुसको घर होइन, अब पक्की घरतर्फ हामी जाँदैछौँ र गरिबको जीवन स्थितिमा परिवर्तन ल्याउन, खेतीलाई, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, यस ठाउँमा उद्योगहरूको स्थापना कसरी गर्ने, ती चिजहरू हामी गर्न खोजिरहेका छौँ। केही उद्योगहरू, नयाँ उद्योगहरू, कृषि सम्बन्धी हुन सक्छ, अरू उद्योगहरू, नयाँ व्यवसायहरू। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ ढङ्गले गाई पालन गरौँ, कृषि फार्म लगाउँ, सब्जी खेती गरौँ। आज बजारको समस्या हुँदैन। धेरै उब्जायो भने, अब थोरै भयो भने त कहाँ लाने? छिमेकीले किन्दैन, अन्त लान यति यति साग बोकेर कहाँ हिँड्ने? एक ट्रक साग दिनमा उत्पादन गर्नुभयो भने त्यो साग काठमाडौँ जान्छ। यहाँको अर्ग्यानिक साग काठमाडौँले पाउने हो भने, गाई भैँसीको मल हालेको अर्ग्यानिक साग पाउने हो भने त्यो रासायनिक मल र कीटनाशक पेस्टिसाइड हालेको सब्जी खाएर काठमाडौँका मान्छे क्यान्सर लगाएर बस्ने थिएन। यहाँको पाउने हो भने यहाँ फलाउँ, हामीले आधुनिक ढङ्गले गरौँ। म प्राविधिकको व्यवस्था गर्छु। यहाँ प्राविधिक विद्यालय छैन, होइन? प्राविधिक विद्यालय छैन। यस ठाउँमा प्राविधिक विद्यालयको तुरन्त स्थापना गर्छौँ हामी, खास गरी कृषि सम्बन्धी प्राविधिक विद्यालयको, जसले गर्दाखेरि यहाँ कृषि कसरी गर्ने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, गाई पाल्दा कसरी पाल्ने, भैँसी पाल्दा कसरी पाल्ने, खसी बाख्रा कुखुरा पाल्दा कसरी पाल्ने, सब्जी लगाउँदा कसरी लगाउने, फलफुल लगाउँदा कसरी लगाउने, त्यो कुराको आधुनिक ढङ्गले तालिम हामीले लियौँ भने गरिबी समाप्त हुन्छ। खेत बाँझा हुन्छन्, हामीसँग पैसा हुँदैन। खेत बाँझा हुन्छ नि, खेतले दिने हो नि हामीलाई पैसा, तर खेत चाहिँ बाँझै हुन्छ, अनि हामीसँग पैसा कहाँबाट आउने? त्यसकारण खेत बाँझा नराख्ने, जहिले पनि आम्दानी मात्रै हुने तरिका हामी प्राविधिकहरू पठाएर यहाँहरूलाई सिकाउँछौँ। हामी सहकारीहरू स्थापना गर्छौँ। ठग सहकारी होइन, गरिबहरू मिलेर गरिबका लागि काम गर्ने र गरिबको जीवनस्तरमा परिवर्तन ल्याउने सहकारी। म यहाँका पार्टी नेता साथीहरूलाई खालि राजनीतिक कुरा मात्रै नगर्न आग्रह गर्न चाहन्छु। राजनीतिक कुरा होइन, आर्थिक कुरा गरौँ। राजनीतिक मात्रै होइन, आर्थिक परिवर्तन ल्याउँ यस ठाउँमा। आर्थिक परिवर्तन ल्याउनका लागि पैसा धेरै भएर आर्थिक परिवर्तन हुने होइन। कुनै पनि देश पैसा भएर धनी हुने होइन, धनी भएर पैसा हुन्छ। कसैले पैसा भएर विकास गरेको देख्नुभएको छ? होइन, विकास गरेर पैसा भएको छ। त्यसकारण विकास गरौँ, पैसा हुन्छ। हामीले पनि विकास गर्नुपर्छ। विकासका लागि नै यस ठाउँलाई स्मार्ट सिटी बनाउन खोजिएको हो। स्मार्ट सिटीमा अन्यत्रका मानिसहरू आएर उद्योग स्थापना गर्छन्, यहाँका मान्छेले पनि जत्र जत्र सकिन्छ त्यत्र त्यत्र विभिन्न प्रकारका उद्योगहरू स्थापना गर्छन्। साना होला तर उद्यमशीलतातर्फ हामी अगाडि बढौँ। यो कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मैले अवश्य नै भन्नुपर्छ यसपल्ट नेकपा एमाले मात्रै यस देशलाई बचाउन सक्ने, यस देशको भूभाग यस देशको नक्सामा सामेल गरेर फिर्ता ल्याउन सक्ने, उत्तरतिरबाट पनि बाटो खोलेर नाकाबन्दी अन्त्य गर्न सक्ने, कुनै पनि कसैको हेपाइबाट मुक्त भएर नेपाल नेपालीको, नेपालीले नेपाल चलाउँछन्, नेपालको विकास नेपालीले गर्छन् भन्ने अभियान चलाउन सक्ने पार्टी नेकपा एमाले, अरू पार्टीले सक्दैन। यस देशमा शान्ति सुव्यवस्थाहरूले हात भाँच्न सक्ला, खुट्टा भाँच्न सक्ला, जागिर कसैले खाएको छ भने जागिरबाट निकाल्न सक्ला, तर जागिर खुवाउन एमाले बाहेक अरूले सक्दैन। उद्योग छ भने बन्द गराउन सक्ला, उद्योग अरू पार्टीले खोलाउन सक्दैन। किसानहरूका विरुद्ध बर्बादीका कुराहरू गर्न सक्ला, सुकुम्बासी आयोग बनाएर धनी पूर्जा लाग्न बाँड्न खोज्यो भने त्यसलाई भङ्ग गरिदिन्छ गठबन्धन आयो भने, त्यो हामीले देख्यौँ। अब तथाकथित वितरण, धनी पूर्जा वितरणका कुरा गर्न सक्छ, यो नक्कली काम हो, नक्कली कुरा हो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, मङ्सिर 4 पछि बन्ने एमालेको सरकारले भूमि समस्याका समाधान, भूमिहीनका समस्या समाधान, सुकुम्बासीका समस्या समाधान, र गरिबहरूका समस्या समाधानका लागि अभियान चलाउनेछ। कृषिको आधुनिकीकरणको अभियान मात्रै चलाउँदा पनि यहाँ सबै किसान छन्, केही व्यापारी, केही शिक्षक कर्मचारी बाहेक शिक्षक कर्मचारी व्यापारी पनि कृषि आधारित छन् मूलत। त्यसकारण कृषिको आधुनिकीकरण गर्ने बित्तिकै, व्यावसायिकीकरण गर्ने बित्तिकै यहाँको आर्थिक जीवन फरक हुन्छ र गौरीगञ्जलाई विश्वले चिन्ने बनाउन सकिन्छ, नेपालले मात्रै होइन। गौरीगञ्जको सब्जी भनेर, गौरीगञ्जको फलफुल भनेर, गौरीगञ्जका आँप भनेर, गौरीगञ्जका लिची भनेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया अनेक ठाउँहरूमा गौरीगञ्जको ट्याग राखेर पठाउन सकिन्छ र तिनीहरूका डलर यहाँ घर घरमा आउने अवस्था बनाउन सकिन्छ। त्यसकारण त्यतापट्टि हामी लाग्न पर्छ। एउटा काठ मात्रै हामीले रोप्यौँ भने यति महँगा महँगा काठहरू हुन्छ। श्रीखण्ड भनेको यति महँगो हुन्छ, चन्दन भनेको यति महँगो हुन्छ। तिनलाई मलिलो ठाउँ होइन, रुखो ठाउँ चाहिन्छ, रुखा रुखा ठाउँ। हामी खोलाका बगर बगरमा अनेक सब्जीहरू लगाउन सक्छौँ र अबबाट बगरमा सब्जी लगाउन थाल्यौँ भने, अबबाट बगरमा सब्जी लगाउन थाल्यौँ भने, काम नलाग्ने बगरमा सब्जी लगाउन थाल्यौँ भने जेठसम्म त्यो सब्जी हुन्छ, जेठसम्ममा त्यो बगरले लाखौँ होइन करोडौँ दिन्छ। त्यसकारण हामी अलिकति उद्यमशीलता, अलिकति नयाँपनको बारेमा पनि सोचौँ, खालि राजनीतिक कुरा मात्रै होइन। फेरि अर्कोपल्ट तपाईँहरूले खोज्नुहुनेछ परिवर्तन के आयो त मेरो जीवनमा। परिवर्तन हामीले ल्याउने हो। तपाईँहरूको सहयोग, तपाईँहरूको साथ सहयोग भयो भने परिवर्तन ल्याउने कामको नेतृत्व मैले गर्छु। तपाईँहरूको साथ सहयोग होस्। अहिलेसम्म पूर्वाधार विकासमा रकम पठाइयो, बाटा बनाउन पठाइयो, पुल बनाउन पठाइयो, खानेपानीका लागि पठाइयो, नदी नियन्त्रणका लागि पठाइयो। अब हामी त्योभन्दा बढी शिक्षा, स्वास्थ्य र खास गरी आम्दानीका स्रोतहरू, रोजगारीका अवसरहरू सिर्जना कसरी गर्ने त्यस कुरामा अब बढी लगानी गर्छ। त्यसकारण एउटा अभियान आउँदैछ, अब अभियान एउटा सुरु गर्दैछौँ हामी निकट भविष्य, कसरी आर्थिक जीवनमा परिवर्तन ल्याउने। यतापट्टि हाम्रो पार्टी कमिटीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सोच्दै गर्नुहोस्, कृषिको आधुनिकीकरणको सम्बन्धमा, व्यावसायिकीकरणको सम्बन्धमा सोच्दै गर्नुहोस्। त्यसको सम्बन्धमा चुनावको तुरन्तै पछि बसेर हामी सविस्तार यस सम्बन्धमा काम गर्नेछौँ। अब अर्को ठाउँमा हाम्रो कार्यक्रम छ। मैले यस ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै भन्नुपर्ला जस्तो लाग्दैन। म माओवादीको सम्बन्धमा पनि धेरै चर्चा किन गरिरहन्न भने अब हाँगा साँगा भाँचिसक्यो, सबै सिद्धिएको ठुटोलाई के ट्वाक ट्वाक गर्ने, अब सिद्धिसक्यो। यहाँ पनि साथीहरूले सिद्ध्याइसक्नुभयो। अब त्यसकारण त्यसको सम्बन्धमा काङ्ग्रेस त यस्तो धोद्रो परेको रुख भएको छ, कति बेर कुन हावाहुरीले गर्लममा ढल्छ। आज थुप्रै साथीहरू यही ठाउँमा कङ्ग्रेस परित्याग गरेर प्रवेश गर्नुभएको छ एमालेमा। म स्वागत गर्छु सबै साथीहरूलाई, धन्यवाद भन्न चाहन्छु साथीहरूलाई, ठिक गर्नुभएको छ। हामी देश बनाउने एउटा महाअभियानमा सरिक भएका छौँ। अरू पनि साथीहरू अहिलेसम्म अझै पनि आज प्रवेश गर्न नभ्याएर अरू पार्टीमा अझै जो साथीहरू हुनुहुन्छ ती साथीहरूलाई नेकपा एमालेमा छिटै प्रवेश गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। हामीसँग यहाँ मञ्चमा बसेका साथीहरूमध्ये यहाँ अमृत राजवंशीजी हुनुहुन्छ। उहाँ पहिले नेपाली काङ्ग्रेसबाट संविधान सभा सदस्य नै हुनुहुन्थ्यो। उहाँ नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसको महासमिति सदस्य नै हुनुहुन्थ्यो। अहिले उहाँलाई आसन ग्रहण त नेकपा एमालेको केन्द्रीय सदस्य भनेर गराइयो। आज उहाँ नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हो, तर अलिक पहिलेसम्म उहाँ नेपाली कङ्ग्रेस महासमिति सदस्य हुनुहुन्थ्यो र यसरी साथीहरू व्यापक रूपमा ठाउँ ठाउँमा प्रवेश गरिरहनु भएको छ। उहाँ अलिक अगाडि नै प्रवेश गर्नुभयो, अरू साथीहरू आज प्रवेश गर्नुभएको छ। अरू जो प्रवेश गर्नुभएको छैन उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो एमालेका लागि होइन, देशका लागि, देशको विकासका लागि। एक्लै देश बनाउन सकिँदैन। एमाले देश बनाउन चाहन्छ, जति धेरै भइयो त्यति धेरैले देश बनाउँछ। धेरै भइएन भने त चुनावै जितिँदैन, चुनावै जितिएन भने सरकार बन्दैन, सरकारै बनेन भने त यस्तै गठबन्धन बन्ने हो भने त कहाँबाट गठबन्धनले पनि देश बनाउँछ? गठबन्धन यो मिल्ने कुरालाई गठबन्धन, राम्ररी मिल्ने कुरालाई गठबन्धन भनिँदै भनिँदैन। गठबन्धन यो नराम्रै कुरा हो। यो गठबन्धन जुन छ नराम्रै कुरा हो। राम्ररी मिलेकालाई गठबन्धन भन्दैन। यो असाध्यै अपवित्र नामै गठबन्धन, यो बहुतै नराम्रो कुरो छोडेर साथीहरू, र ती पार्टीमा जो जो संलग्न छन् ती पार्टी छोडेर नेकपा एमालेमा आउन आग्रह गर्न चाहन्छु। अब मैले धेरै कुरा नभनौँ साथीहरू, मङ्सिर 4 गतेको तयारी गरौँ। मङ्सिर 4 गतेको राष्ट्रव्यापी देशव्यापी विजयका लागि तयारी गरौँ, विजयका लागि तयारी गरौँ। विजयजी अस्ति अलिकति राम्रो तयारी पुर्याउनु भएन, अब चाहिँ विजयका लागि हामी भव्य विजय, शानदार विजय, देशव्यापी विजय, एमालेको विजय, सूर्य चिन्हको विजय, देशको विजय, जनताको विजय, विकासको अभियानको विजय, यसका लागि सूर्य चिन्हमा मतदान गर्न ठुलो पङ्क्ति, अझै धेरै पङ्क्ति तयार गर्ने अभियानमा आजैबाट अहिलेबाट सक्रियतापूर्वक अगाडि बढौँ, यही आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई यहाँ यस प्रवेश कार्यक्रममा आमन्त्रण गर्नुभयो साथीहरूले, यसका निम्ति।